हिजोबाट लागू हुने गरी हामीले अबका दिनमा कालो प्लेटका, भाडाका प्लेटका कुनै पनि गाडीमा अशक्त साथीभाइ, विशेष क्षमता भएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुबाहरू सिंहदरबार छिर्न पाउने भएको छ। यो निर्णय भइसकेको छ। त्यस कारणले मैले यहाँहरूलाई एउटा यो जानकारी गराएँ। यो हाम्रै मन्त्रालयको पहलमा, गृह मन्त्रालयको सहमतिमा गृह मन्त्रालयले यो निर्णय गरेको छ। हिजोदेखि यहाँहरूले अन्तर्राष्ट्रिय विमानस्थल भ्रमण गर्नुभयो भने अब त्यहाँ कहीँ श्रम गर्न जाने, विदेशमा काम गर्न जानेहरूका लागि भनेर कुनै छुट्टै चाहिँ डेस्क चाहिँ राख्ने व्यवस्था हटाइएको छ। थुप्रै थुप्रै समस्याहरू छ, थुप्रै थुप्रै काम सुरुवात भएको छ। समस्या मात्रै छैन, समाधान गर्नलाई हाम्रो टिम, मन्त्रालय, सम्पूर्ण विभागहरू, कार्यालयहरू एकदमै अनवरत लागिरहनु भएको देखियो। उहाँहरूले डेमा मात्रै, दिनमा मात्रै, अफिस आवरमा मात्रै नभएर रातमा समेत काम गरेर सेवा दिइरहेको पनि देखियो। त्यो एकदमै सराहनीय छ। हामीले श्रमाधानको मोबाइल एप ल्याउनेछौँ र यो 6 महिनाभित्र आउने मोबाइल एपले चाहिँ संसारभरिबाट निःशुल्क रूपमा चाहिँ त्यो मोबाइल एपबाट आफ्ना गुनासाहरू पठाउन सकिनेछ र त्यो यहाँ कलेक्सन हुनेछ र त्यसका समाधानको लागि हामी अगाडि बढ्नेछौँ।